विशेष संवादमा छौँ हामी। आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थमन्त्री, पूर्व प्रशासक शङ्कर कोइराला। फेरि स्वागत छ तपाईँलाई। जस्तै 2 वर्षमा निजी आवास बनाउने कुरा चाहिँ तपाईँ त्यति असम्भव देखिरहनु भएको छैन।
त्यो त सम्भव छ। राज्यले दिनुपर्ने पैसा दियो भने एक वर्षभित्र बन्छ भन्ने पो विश्वास गर्छु म त।
सम्भव छ
अझै बन्छ।
एक वर्षमा, तर एक मुष्ट दिनु पर्यो।
राज्यले गर्ने सहयोग चाहिँ बेलैमा गरिदिनु पर्यो, त्यसको उचित अनुगमन गर्नु पर्यो, त्यो त एक वर्षभित्रै बन्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री केपी ओलीले दुईवटा ठाउँमा दुईवटा कुरा भन्नुभएको छ यस विषयमा। एउटा मलाई सम्झना छ, मल्ल होटलको एउटा कार्यक्रम थियो, उहाँले त्यहाँ यो कानुनका पाना पढेर पुनर्निर्माण हुँदैन, कानुनका पाना छोड्नुहोस्, जनतालाई अनुदान दिनुहोस् भन्नुभयो।
हजुर,
अर्को एउटा स्पष्टीकरण दिँदै गर्दा राजनीतिक रूपमा चाहिँ कानुनी अडचनका कारणले गर्दा तुरुन्तै पैसा दिन सकिँदो रहेछ, समस्या भयो भन्नुभयो।
होइन, राज्यको अब ढुकुटीबाट निस्केको पैसा विधिसम्मत तरिकाले नै जानु पर्यो। तर यो जुन अनुदान दिन्छु सरकारले भनेको छ, त्यो एक वर्ष अगाडि दिएको भए अहिलेसम्म 75% घरहरू बनिसक्थे भन्ने मेरो चाहिँ एउटा विश्वास त्यस्तो छ।
अब नीति तथा कार्यक्रमले बोलेको कुरो पत्याउने भने यो सम्भव छ, एक घर एक रोजगारी,
यो चाहिँ सम्भव छ, त्यो त सम्भव देख्दिनँ म। त्यसमा चाहिँ मेरो
किनभने तपाईँले संविधानमै छ यो कुरा। संविधानमा अब बेरोजगार भत्ता दिने कुरा, रोजगारीको हक मौलिक हकमा राख्नु भने त बेरोजगारी भत्ता दिनु त हो नि
त्यो चाहिँ गलत दिशातर्फ हामी गइरहेका छौँ। रोजगारी भनेको चाहिँ तपाईँको परिणाम हो। हामीले कुनै काम गर्छौँ भने त्यसको नतिजा चाहिँ के हुने भयो, रोजगारीबाट देखिने भयो, आयबाट देखिने भयो, त्यो परिणामको कुरा हो। त्यो परिणाम ल्याउनको लागि काम गर्नु पर्यो नि त। त्यो भनेको चाहिँ के, उद्योग खोल्नु पर्यो, धन्दा खोल्नु पर्यो, विकास आयोजना सञ्चालन गर्नु पर्यो, अनि मान्छेले काम पाउनु पर्यो नि त, त्यसपछि आउने हो।
भन्नुभएको छ नि त उहाँहरूले।
त्यसले
फास्ट ट्र्याक स्वदेशी लगानीमा बनाउने, बुढी गण्डकी पश्चिम सेती लगायतका जलविद्युत आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिने, अर्थात् सबै क्षेत्रमा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु गर्ने, यी सबै गर्ने भने त रोजगारीको अवसर सिर्जना होला नि।
थप हुन्छ। तर एक घर एक रोजगारी अथवा प्रत्येक मान्छेलाई रोजगारी दिन्छु भन्ने कुरा हाम्रो जस्तो अल्पविकसित देशले अहिले नै सोच्न सक्दैन। हामीले चाहिँ यो आर्थिक अवसरहरूलाई फराकिलो पार्दै लाने हो। र हाम्रो चाहिँ भनौँ राजनीतिक पार्टीहरूले, एउटा दलहरूले नबुझेको कुरा मलाई त्यो लाग्छ कि हामीले चाहिँ उद्योग धन्दा व्यवसाय आर्थिक गतिविधि चाहिँ कसरी हुन्छ त्यतातिर सरकार लाग्ने हो, त्यहाँबाट स्वतः रोजगारी सिर्जना हुन्छ, त्यहाँबाट आएका अवसरहरू बढ्दै जान्छ अनि गरिबी निवारण गर्ने हो। हामी गरिबी निवारण गर्ने भन्छौँ, रोजगारी वृद्धि गर्ने भन्छौँ। यहीँनिर हाम्रो चाहिँ यो लक्ष्यहरू चाहिँ खराब छ जस्तो मलाई लाग्छ।
हामीसँग सामान्य तथ्याङ्कले झन्डै 40 लाख घर छ भन्छ।
हजुर,
40 लाख घर भनेको 40 लाखलाई रोजगारी दिने भने होला, होइन?
अवश्य हो, अवश्य हो।
अर्को फेरि त्यही नीति तथा कार्यक्रममा के भन्छ भने वर्षमा 50,000 युवालाई रोजगारी दिने भन्छ।
हजुर,
यो दुईवटाको बिचमा तादात्म्यता छ कि विरोधाभास छ?
होइन, अब यो एक घर एक रोजगारी भन्ने नयाँ कार्यक्रम ल्याउनु भयो। अब जुन युवा स्वरोजगार कार्यक्रम भन्ने पहिलेदेखि नै सञ्चालनमा छ, यो चाहिँ डाक्टर बाबुराम भट्टराईको पालामा सुरु भएको कार्यक्रम हो, जुन चाहिँ राजनीतिक प्रकृतिको छ र जसको चाहिँ एउटा सकारात्मक प्रभाव हामीले चाहिँ देखिसकेका छैनौँ। त्यही कार्यक्रम मार्फत चाहिँ 50,000 मान्छेलाई स्वरोजगार दिने भन्ने कुरा अगाडि बढेको हो।
जस्तै त्यहीँनिर उहाँहरूले थपेर के भन्नुभएको छ भने अब विदेश गएका युवाहरूलाई जो कामको खोजीमा आज खाडी मुलुकमा भौतारिरहेका छन्, युरोप या अमेरिकामा, उनीहरूलाई पनि स्वदेश फर्काउने र उनीहरूले सिकेको सिपका आधारमा उनीहरूलाई प्रमाणपत्र दिने, उनीहरू त्यहाँ के काम गरेर आए त्यही आधारमा उनीहरूलाई प्रमाणपत्र दिने र अब रोजगारी उनीहरूलाई यहीँ गर्नका लागि आकर्षण गर्ने भने होला। त्यो वातावरण छ आज
त्यतातर्फ प्रयास भएको छ, तर एकीकृत र अलिकति प्रभावकारी प्रयास चाहिँ नभएको हो। त्यो चाहिँ जरुरी छ कि हाम्रो विदेशमा गएको श्रमलाई यहीँ नै खपत हुन सक्ने वातावरण बनाउनु चाहिँ राष्ट्रिय आवश्यकता हो। तर 1-1.5 वर्ष 2-3 वर्षमा हामीले यो सक्छौँ भनेर भन्न सक्दैनौँ। त्यो विदेशमा जाने यो रोजगारी हाम्रो चाहिँ भनौँ न खालि अदक्षबाट हामीले दक्षतर्फ जाने हो, अर्धदक्ष, अर्धदक्षबाट दक्षमा जाने, त्यहाँबाट चाहिँ व्हाइट कलर जबतिर हामीले लाने हो नि त। अब विदेशमा कामै गर्ने मान्छे पठाउँदैन भनेर त हामीले भन्नु भएन नि, होइन? त्यसले हाम्रो त्यो त्यसमा पनि हाम्रो चाहिँ राजनीतिक दृष्टिकोण चाहिँ त्यति परिपक्व भइसक्यो जस्तो मलाई लाग्दैन। हो, हामी अध्यक्ष मान्छेहरू पठाउँदैनौँ भनेर रोक्नु पऱ्यो र यहाँ बाहिर जाने युवालाई यहीँ नै काम दिएर राख्न सक्नु पऱ्यो, त्यतातर्फ चाहिँ हामी लाग्नुपर्ने हो। अब यस्तो सङ्ख्यात्मक र वितरणमुखी कार्यक्रमले मात्रै चाहिँ यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
भने पछाडि यो कुरामा त मिठे भयो, आमाको काखमै छोरो, श्रीमतीसँगै श्रीमान, छोराछोरीको टाउकामा बाबुको हात, यो सबै त घरमै हुँदा गजब कुरा होला, होइन? तर उसको आर्थिक अवस्था र मुलुकको चाहिँ रोजगारीको अवस्थाका कारणले विदेश नगइकन त भएन।
हजुर, राजनीतिक हिसाबले एउटा भनौँ न त्यो इच्छा राख्नु नराम्रो होइन, तर व्यवहारिक यथार्थ र धरातले यथार्थ चाहिँ हाम्रो पृथक छ र त्यसबाट हामी तुरुन्तै अहिले चाहिँ पछाडि फर्किन सक्ने अवस्थामा पुगेका छैनौँ।
त्यहीँनिर दुईवटा कुरा छ नि शङ्करजी, जस्तै तपाईँ त अर्थमन्त्री भएर बजेट बनाउनु भयो नि, तपाईँले बनाएको बजेटको ठुलो हिस्सा चाहिँ रेमिटेन्समा निर्धारित हुन्थ्यो र आज पनि त्यही छ होइन?
हो, सही कुरा हो, सही कुरा हो।
एकातर्फ तपाईँ रेमिटेन्सको आधारमा बजेट बनाएर तासको महल बनाइरहनु भएको छ, अर्को किनभने त्यो त फल्स इकोनोमी हो होइन?
हजुर
अर्कोतर्फ तपाईँ अब चाहिँ विदेश जाने युवाहरू कटाउँछौँ हामी, उनीहरूलाई यहीँ त्यो वातावरण दिन्छु पनि भन्नुहुन्छ,
हजुर हजुर।
मेल खान्छ त्यो?
होइन, हाम्रो बजेटको जति आकार छ त्योभन्दा बढी हामी रेमिटान्सबाट, विप्रेषणबाट चाहिँ आय आर्जन गरिराखेका छौँ। मूल समस्या चाहिँ त्यो जुन आएको आयलाई हामीले उत्पादनशील क्षेत्रमा पुँजी निर्माणमा लगाउन नसकेर उपभोगमा खर्च गर्ने वातावरण बनाइरहेका छौँ। सरकारको कमजोरी त्यहीँनिर हो। मान्छे बाहिर जानु, कमाएर चाहिँ होइन डलर देशभित्र ल्याउनु त राम्रो मानिन्छ नि यसलाई। खालि हामीले के गर्यौँ, लो ग्रेडका जनशक्तिलाई बाहिर गएर कम आम्दानी प्राप्त गऱ्यौँ।
तपाईँले भने जस्तो व्हाइट कलर जबमा जान सक्ने स्थिति भयो भने त
त अहिले चाहिँ $1000 कमाउनेले भोलि त $20,000 कमाउँछ नि त। हामीले त त्यतातिरको लक्ष्य राख्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै 5 वर्ष विकासको अवधि अहिले तपाईँले भनी पनि सक्नुभयो, 15 वर्षमा मध्यम आय भएको मुलुकको सूचीमा जाने कति बेला हामीले घोषणा गऱ्यौँ भने जति बेला सरकारी एउटा अड्डाले, जसको त्यो भूमिका दायित्व पनि हो भन्यो, यस वर्षको हाम्रो आर्थिक वृद्धि दर चाहिँ 0.77% प्रक्षेपण गर्यो
हजुर, हो
होइन? जबकि हामीले हिजोका दिनमा तपाईँ चाहिँ 10 वर्षमा हामी विकासशील राष्ट्रको कम्तीमा पनि लाइनमा जानका लागि पनि थोरैमा नि 8% आर्थिक वृद्धि दर हुनुपर्छ भन्थ्यौँ, त्यो त कहिले हामीले छुवाएकै छैन।
हो हजुर।
अनि सम्भव छ यो 5 र 15 वर्ष?
राजनीतिक एउटा दस्तावेज भएको हुनाले अब राजनीतिक कर्मीले देखेको सपना हो यो। त्यो एउटा सपनालाई उहाँले यो चाहिँ कालो र सेतो अक्षरमा उतार्नु भएको जस्तो मलाई लाग्छ।
तपाईँ त राजनीतिकर्मी होइन नि त, राजनीतिमा कुनै न कुनै रूपमा धकेलिनु भयो एउटा पाटो होला, तर तपाईँ त टेक्नोक्र्याट हो।
हो हो।
तपाईँ भन्नुहोस् न,
मलाई भन्दा चाहिँ के लाग्छ, नेताहरूले सपना देख्नुपर्छ, अलिक ठुलै सपना देख्नुपर्छ। अघि यहाँले भन्नुभयो नि चाहिँ राति मात्रै होइन दिउँसो पनि देख्नुपर्छ। त्यो सपनाले उहाँहरूलाई चाहिँ राति सुत्नै नदियोस्, त्यस्तो नै म चाहन्छु। जब राजनीतिक नेतृत्वले यो भिजन सपना अगाडि ल्याउँदैन तबसम्म अगाडि बढ्दैन भन्ने विश्वासै राख्ने हो। तर कुरो के छ, कुन समयमा यो सपना आयो र कसले यो सपना बेच्यो, यो दुईटा कुरा हेरेर मान्छेले यसलाई अविश्वास गरेका हुन्। तर चाहिँ यति भनौँ न, स्थिर सरकार, बहुमतको सरकार र 5 वर्ष चल्ने सरकारको प्रमुखले को तर्फबाट यो कार्यक्रम आएको भए यसलाई अपत्याउनु पर्ने कुनै भनौँ न अपत्यारिलो मान्नुपर्ने कारणै थिएन। त्यसले यो चाहिँ यो समय र पात्रको कारणले मात्रै हामीले शङ्का गरेका हौँ। यस्तो किसिमको दृष्टिकोण हाम्रो मुलुकको विकासको लागि आवश्यकै छ भन्ने ठान्छु म त।
प्रधानमन्त्रीले खालि सार्वजनिक खपतका लागि 2 वर्षमा म लोड सेडिङ मुक्त गरिदिन्छु, 1 वर्षमा अनुभूति हुने गरी लोड सेडिङ हट्छ भनेको कुरा चाहिँ खालि उहाँले चाहिँ लहरमा रमाइलोलाई भन्नुभएको चाहिँ होइन रहेछ, किनभने नीति तथा कार्यक्रममा फेरि त्यही लेखेर आयो नि,
हजुर, लेखिएको छ नीति तथा कार्यक्रमले अब चाहिँ अब आउने बजेटको स्वरूप कस्तो छ भनेर देखाउने हो। यो एउटा फ्रेमवर्क हो नि त होइन। अब यसैको फ्रेमवर्कमा नीतिगत मार्गदर्शनभित्र रहेर बजेट आउने हो र त्यो बजेटले ऊर्जा क्षेत्रलाई प्राथमिकता दिन्छ भन्ने एउटा सङ्केत चाहिँ यसमा देखिएको छ। अङ्कतिर नजाउँ, अवस्थातिर नजाउँ, तर त्यो चाहिँ मलाई राम्रो लागेको छ कि ऊर्जा क्षेत्रलाई नै हामीले राष्ट्रिय प्राथमिकतामा यो नीति कार्यक्रममा पनि बजेटमा पनि राख्नुपर्छ, त्यो सन्देश यसमा आएको छ।
ऊर्जामा लगानी थपिनेछ।
थप्नै पर्यो, त्यो चाहिँ राज्यले गर्ने लगानी पनि थप्नु पर्यो, निजी क्षेत्रले र विदेशी लगानीकर्ताले लगानी गर्ने वातावरण पनि बन्नु पर्यो। र हामीलाई बिजुली चाहियो, त्यो सङ्ख्या पनि विभेद नगरौँ। हामीलाई त्यो 10 वर्षमा 10,000 पनि होइन, हामीलाई केही हजार बिजुली केही वर्षमा चाहियो।
तपाईँ त्यस्तो नभन्नुहोस् न, 100 वर्षमा 700 मेगावाट बिजुली बनेछ होइन?
हो,
हिजोको तपाईँको तथ्याङ्क त्यही हो होइन?
106 वर्ष भनौँ न। हो,
तपाईँ तथ्याङ्कलाई विश्वास गर्नुहुन्न भने तपाईँसँग त्योभन्दा ठुलो प्रमाण केही हुँदैन, अनुभवै त्यही हो।
हजुर
एकातर्फ 106 वर्षमा तपाईँ चाहिँ नि 700 मेगावाट बिजुली बनाउनुहुन्छ, त्यो पनि बर्खाको एउटा चाहिँ प्रभाव हुन्छ, हिउँदमा फेरि अर्कै। अनि तपाईँ अहिले के भन्नुहुन्छ भने म 10 वर्षमा 10,000 मेगावाट बिजुली निकालिदिन्छु। आजको अर्को तथ्याङ्कले के भन्छ भने तपाईँसँग 1500 मेगावाट बिजुली इन टोटल हुने हो भने तपाईँको लोड सेडिङै हुँदैन। औद्योगिक खपतदेखि लिएर जीवनका अरू तपाईँ चाहिँ उन्नतशील काममा चाहिँ बिजुलीलाई लगाउने भने 3000 मेगावाट,
हजुर।
तर तपाईँ त 10,000 मेगावाट 10 वर्षमा भन्नुहुन्छ क्या।
होइन, पहिले अब आजभन्दा 8 वर्ष अगाडि नै सरकारले 10 वर्षमा 10,000, 20 वर्षमा 25,000 मेगावाट ल्याउने भनेर दुईवटा चाहिँ भनौँ सपना बाँडिसकेको हो।
हिसाब एउटा गरौँ, त्यो 8 वर्ष अघिको कुरा आज सम्झने हो भने त 2 वर्ष मात्रै बाँकी हुन्छ।
हजुर हजुर, त्यसैले यथार्थ चाहिँ यहाँले भने जस्तो फरक छ। तर एउटै कुरा के छ भन्दाखेरि त्यतिखेर हामीसँग प्रोजेक्टहरू थिएनन्, जलविद्युत आयोजनाहरू। अहिले चाहिँ भनौँ न यो पृथ्वीको धरतीमै काम भइरहेका 1100 मेगावाटका प्रोजेक्टहरू हाम्रो आँखा सामु बन्दैछ। एउटा सुन्दर पक्ष भनेको त त्यही नै हो नि। 107 वर्षमा 800 मेगावाट चान्चुङको हाम्रो चाहिँ विद्युत प्रणाली हामीले डेभलप गऱ्यौँ।
विकास गऱ्यौँ।
456 मेगावाटको त एउटै माथिल्लो तामाकोसी पनि त बन्दैछ नि त अहिले। त्यो चिलिमे भन्नेले अहिले चाहिँ 200 मेगावाटको त 3-4वटा प्रोजेक्टहरू बनाइराखेको छ नि त अहिले त। त्यसैले अहिले चाहिँ के छ, पहिले गफ मात्रै हामीले बढी गऱ्यौँ, अहिले चाहिँ केही परियोजनाहरू जलविद्युत आयोजनाहरू चाहिँ साँच्चै नै खनिराखेको बनिराखेको अवस्था भएको हुनाले लोड सेडिङप्रति त म आशावादी नै छु। तर बनाउने काम गाह्रो छ। त्यो नबनाउन्जेल चाहिँ भारतबाट जुन हामीले चाहिँ यो अन्तर्देशीय प्रसारण लाइन बनाएका छौँ नि त, त्यहाँबाट चाहिएको बेलामा उताबाट यता ल्याउने, बढी भएको बेला यताबाट उता लाने, त्यो बाटो पनि खुलेको हुनाले अलिकति भनौँ न म त आशावादी दृष्टिकोणै राख्छु यो विद्युतको विषयमा।
हुन त हामीले प्रधानमन्त्रीलाई सोधेनौँ नि होइन, तपाईँ देशभित्रै जलविद्युत आयोजना निर्माण गरेर लोड सेडिङ हटाउनुहुन्छ कि भारतसँग महँगो मूल्यमा किनेर भनेर सोधेको छैन हामीले होइन।
उहाँहरूले चाहिँ अब त्यो आधारभूत रूपले र चाहिँ माग अनुरूप भनेर त्यहाँ अलिकति भनौँ न त्यो रकमी भाषाहरू त्यहाँ प्रयोग गर्नुभएको छ। आधारभूत रूपले भन्नै पर्दैन नि, कति माग छ कति चाहिँ होइन आपूर्ति हुन्छ, हामीले त्यो सङ्ख्यामै भन्न सक्ने हो नि त होइन र। त्यो आधारभूत रूपले 1 वर्षभित्र अनि माग बमोजिम चाहिँ 2 वर्षभित्र भनेको हुनाले त्यहाँ रकमी भाषा प्रयोग गरिएको छ। तर चाहिँ 2 वर्षभित्रमा हामी चाहिँ भनौँ न यो बिजुलीको अहिलेको यो भनौँ न यस्तो चाहिँ यो दुष्चक्रबाट चाहिँ अलिकति बाहिर निस्किएका चाहिँ हुन्छौँ।
तपाईँले भनेको तामाकोसी या त तपाईँले भन्दै गरेको चाहिँ यी आयोजनाहरू चिलिमे अर्थात् लगायतका आयोजनाहरू बिना अवरोध निर्माण भए भने केही वर्षमा चाहिँ अनुभूति गर्न सकिन्छ।
सकिन्छ, 2 वर्षमा त्यसको नतिजा आउँछ।
हजुर। अर्को चाहिँ सरकारले के भनेको छ भने उज्यालो नेपाल समृद्ध नेपाल त त्यहीँ जोडिने होला, स्मार्ट सहर र स्मार्ट गाउँ।
हजुर,
नेपालमा बसेर स्मार्ट सहर र स्मार्ट गाउँको सपना सार्थक बनाउन कति वर्ष लाग्छ एकदम द्रुत गतिमा काम गर्यो भने?
यो चाहिँ अब अघिल्ला सरकारले नसोचेको हुनाले अब पछि आएको सोच हो। यो जरुरी चाहिँ भएको छ। हाम्रो यो बसोबासहरू सहरीकरण चाहिँ अव्यवस्थित भएको हुनाले व्यवस्थित सहरहरू वैकल्पिक सहरहरू विकास गर्ने भन्ने जुन एउटा दूर दृष्टिकोण राखिएको छ त्यो आफैमा सकारात्मक छ। अब हुन त हामीले मध्य पहाडी राजमार्ग लोकमार्ग बनाउँदाखेरि 10वटा चाहिँ नयाँ सहरहरू बनाउने भनेर पनि भनेका छौँ, नभनेका होइनौँ। तर त्यतातर्फ तात्विक हिसाबले हामी अगाडि बढेका छैनौँ। तर भनौँ न मुलुकका मूल मूल बस्तीहरू जस्तो चाहिँ राजधानी भयो, पोखरा भयो, विराटनगर भयो, यस्तो ठाउँहरूमा चाहिँ एउटा वैकल्पिक अथवा चाहिँ योजनाबद्ध प्लान सिटी स्मार्ट सिटीको भिजन राख्नुमा चाहिँ त्यति खराब होइन। कार्यान्वयन गर्न चाहिँ दशकौँ लाग्छ यो।
यो चाहिँ अलि नयाँ नै भयो,
यहाँले समय सोध्नु भने दशकौँ लाग्छ यो। आज हामीले सोच्यौँ यसको कार्यान्वयन गरेर सबै गर्नुको लागि एक दशक कम्तीमा लाग्छ जस्तो मलाई लाग्छ।
किनभने अहिले त साधारण नेपालीको आँखाबाट हेर्दा त स्मार्ट सहर या स्मार्ट गाउँको परिकल्पना त त्यो धेरै दूरको विषय छ।
हजुर, त्यसलाई अलिकति हामीले दीर्घकालीन योजनामै राखेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
सबै जिल्लालाई सडक, त्यहाँ कालोपत्रे सडक पुर्याउने र सबै गाउँ विकास समितिलाई सडक सञ्जालसँग जोड्ने, यो त प्राथमिक दायित्व होला।
सबै सदरमुकाममा पुर्याउने चाहिँ प्राथमिक दायित्व नै हो। त्यो हुम्ला र डोल्पामा पनि पुर्याउँछौँ भनेर हामीले विगत धेरै वर्षदेखि भन्दै आयौँ, पुर्याउन सकेका छैनौँ, अहिले पनि भन्यौँ।
अहिले पनि भन्यौँ
र सबै यो चाहिँ भनौँ न यो सदरमुकाम जोड्ने सडकहरू कालोपत्रे बनाउने, मध्य पहाडी लोकमार्ग 2 लेनको बनाउने, पिच गर्ने, यी कुराहरू ठिकै हुन्। तर हरेक गाउँमा प्राविधिक रूपले सम्भव भएका हरेक गाविसमा बाटो पुर्याउँछु भन्ने त अलिकति त्यो ठुलै सपना भयो, पुरा पुरा हुन सक्ने।
त्यो जरुरी चाहिँ कति हो?
जरुरी भन्नुहुन्छ भने त जरुरी छ, त्यो आवश्यक हो कि गाउँमा, सहरमा, जिल्लामा जहाँ पनि विकास भनेको बाटोबाट मात्रै हिँड्छ। प्लेनबाट हिँड्ने अथवा चाहिँ टेलिफोनबाट हिँड्ने, त्यस्तो चाहिँ भनौँ न आकाशबाट हिँड्ने विकास त हुँदैन। विकास पुग्नको लागि बाटो चाहिन्छ, तर हरेक गाविसमा यो चाहिँ सडकै पुर्याउँछु भन्ने त अलिकति त्यो विपक्षी जुन प्रमुख प्रतिपक्षी दलले भन्यो त्यो चाहिँ साह्रै महत्त्वाकाङ्क्षी नै हो। अहिले हामी सदरमुकाम जोडौँ, प्रमुख प्रमुख बस्ती जोडौँ, आर्थिक केन्द्रहरू जोडौँ, त्यसैमा हाम्रो कल्याण छ।
तर हाम्रो बजेटको आकार, हाम्रो अर्थतन्त्रको आकार हेर्ने हो भने तपाईँ सडक निर्माण त आफैमा असाध्यै खर्चिलो काम हो होइन, कति फिजिबल छ भन्ने कुरा पनि हेर्नुपर्छ होला नि।
हजुर हो, त्यो अब हेर्नुपर्ने त हो, तर सडकको माग जनस्तरबाट यति बढी छ कि त्यो चापलाई तपाईँ रोक्नै सक्नुहुन्न, त्यो स्पिडलाई तपाईँले किल गर्नै सक्नुहुन्न। त्यसले गर्दाखेरि यो गाउँ डाँडा काँडा, घर घर, बस्ती बस्ती सडक अहिले पनि पुग्ने क्रम जारी छ। त्यो सरकारले चाहँदैमा रोकिँदैन जस्तो मलाई लाग्छ। त्यसले त्यसो प्राविधिक पक्ष मात्रै होइन कि जनताको चाहना जोडिएको हुनाले त्यो प्रविधिलाई पनि छोडेर, प्राविधिक पक्षलाई पनि छोडेर, अर्थशास्त्रलाई पनि छोडेर त्यो चाहिँ धेरै अगाडि बढिसकेको छ।
यो चाहिँ जन अभिमतले कतिपय बेलामा अर्थशास्त्रको सिद्धान्तलाई पनि किचिदिँदो रहेछ,
यही देखिन्छ, यो देखिन्छ,
यसलाई चाहिँ मान्ने हो।
यसलाई मान्नै पर्छ। अब सडक नपुगिकन विकास पुग्दैन भन्ने त्यो मान्यता राख्ने भयो भने यो जति चाँडो सडक चाहिँ हाम्रो घर गाउँ बस्तीमा पुग्छ त्यति नै देश चाँडो उँभो लाग्ने हो।
नेपालको अर्थतन्त्रको सरस्वती अध्ययन गर्दाखेरिमा 1/3 चाहिँ कृषि क्षेत्रले ओगट्छ भन्छौँ हामी। नेपाललाई चिनाउँदाखेरिमा चाहिँ कृषि प्रधान देश भनेर, तर कृषिमा हामी आत्मनिर्भर भएनौँ कहिल्यै।
हजुर
आजको दिनमा फेरि सरकार भन्छ अब ऊ रकममा बढी विश्वास गरिरहेछ, रकमी होइन, खालि डेट तोकिदिने, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 15 वर्ष, 2 वर्षमा कृषिमा चाहिँ हामी आत्मनिर्भर बन्ने भन्यो सरकारले।
हजुर।
त्यो खालको पुनर्संरचना हामीले बनाएको छौँ, यो के अरे पूर्वाधार संरचना।
र कृषिको दीर्घकालीन योजनाहरू अब पहिले पनि एपिपी एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्ने 20 वर्ष थियो, अहिले नयाँ स्ट्राटेजी भन्ने पनि आएको छ, नभएका होइनन्, तर 2 वर्षमा हासिल गर्न गाह्रो छ र सबै कृषि उपजहरूमा हामी आत्मनिर्भर हुन पनि सक्दैनौँ। अब जहाँ हामीलाई तुलनात्मक लाभ छ, जहाँ प्रतिस्पर्धात्मक लाभ छ, त्यस्तो क्षेत्रहरूमा त्यस्तो चाहिँ उत्पादनमा मात्रै हामी केन्द्रित गर्नुपर्छ। त्यसो भने 5-7 वर्षमा हामी गर्न सक्छौँ। अब चाहिँ
तर त्यो आजको दिनमा चाहिँ तपाईँ एकातर्फ ग्लोबल भिलेजको कुरा गर्नुहुन्छ, विश्व एक गाउँको होइन, अर्कोतर्फ तपाईँ सम्पूर्ण रूपमा कृषिजन्य उत्पादन चाहिँ के पनि ल्याउन्न भन्ने कुरा त त्यति धेरै व्यवहारिक कहाँ भएर,
हजुर त्यो सम्भव छैन, त्यो सम्भव छैन। स्वाधीन अर्थतन्त्र होइन, आत्मनिर्भर अर्थतन्त्र भन्ने कुरा पनि यसमा परेका छन्, त्यो त्यसैसँग जोडिन्छ। त्यो अहिलेको दुनियाँमा सम्भव छैन 21औँ शताब्दीमा कि जहाँ जहाँ हाम्रो शक्ति छ, सकारात्मक पक्ष छ, त्यसलाई हामीले चाहिँ उजागर गर्ने हो, सकिन्छ निर्यातै गर्ने हो, होइन भने अरू कुराहरू त अब चाहिँ आयात निर्यातबाट हामीले वञ्चित गर्न सकिन्न।
उत्तर कोरियाली भाषा भइगयो नि त्यो त।
त्यो भाषा त्यो सुपाच्य भाषा होइन, त्यो यो वामपन्थी भाषा नै मान्छु म पनि त्यसलाई चाहिँ।
हजुर, 30 वर्षमा सबै जिल्लालाई साक्षर बनाउने,
त्यो सम्भव छ
यो त ढिलो पो भयो होला। अबको 30 वर्षपछि भने त हेर्नुहोस् त,
होइन। 30 जिल्लामा अब आगामी केही वर्षभित्र नै होइन पूर्ण साक्षर जिल्ला घोषणा गर्ने भन्ने कार्यक्रम आएको छ। अब यो सामाजिक क्षेत्रमा खास गरी शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा यो चाहिँ जुन हाम्रो चाहिँ मिलेनियम डेभलपमेन्ट गोलहरूको कन्टेक्स्टमा हेर्दाखेरि मुलुकले राम्रै प्रगति गरेको जस्तो लाग्छ। क्वालिटीको कुरा एकछिन बिर्स्यौँ हामीले होइन, गुणस्तरको कुराहरू अरू बिर्स्यौँ, तर चाहिँ सङ्ख्यात्मक हिसाबले हामी यो शिक्षा, स्वास्थ्य र यो सामाजिक क्षेत्रमा चाहिँ प्रगति उन्मुखै छौँ र त्यही सन्दर्भमा यो आएको हुनाले त्यसलाई मैले त्यति अन्यथा ठानेको छैन।
तपाईँ आफैले कार्य सम्पादन गरेको तपाईँलाई सम्झना पक्का छ, नेपाल भ्रमण वर्ष 1998 होइन, त्यसमा तपाईँको सक्रिय सहभागिता थियो।
हजुर हो,
फेरि 2018 आउने भयो, सरकारको नीति तथा कार्यक्रम साँच्चै कार्यान्वयन भयो भने तपाईँको त्यो अनुभव यहाँनिर तपाईँले सेयर गर्नुपर्ने केही छ?
हजुर छ, यो त जरुरी छ। वास्तवमा हामीले 1998मा नेपाल भ्रमण वर्ष मनाउने 5 लाख टुरिस्ट ल्याउने भनेका थियौँ। त्यो पर्यटनको राष्ट्रव्यापी महत्त्व र फाइदाको बारेमा राष्ट्रव्यापी अन्तर्राष्ट्रिय लहर ल्यायो त्यो बेलामा। 5 लाख भनेको थियो, 4,93,000 छेउछाउ त पुग्यो नि त्यो बेलामा।
त्यसलाई 5 लाख मानिदिँदा भयो।
हजुर पुग्यो त्यो। त्यसपछि चाहिँ हामीले 10 लाख भनेर धेरै बिचमा विभिन्न कार्यक्रम गरौँ, त्यो हामीलाई
ती चाहिँ त्यति प्रचारमुखी त भए तर कार्यान्वयनमुखी कम भए। अहिलेसम्म भिजिट नेपाल इयर त 1998 नै त्यस्तो वर्ष रह्यो जो हामीले साँच्चै त्यो वर्षभरि त्यस्तै कार्यक्रमहरू गऱ्यौँ।
रिजल्ट ओरिएन्टेड त्यति गऱ्यौँ। त्यसलाई म आफ्नो हिसाबले अब सफलै ठान्छु म त्यो होइन, मेरो पूर्वाग्रह पनि आग्रह पनि होला, तर त्यो सफल थियो। त्यसै गरी त्यो मनाउन जरुरी छ। 2018 राखेको पनि ठिक छ। लक्ष्य चाहिँ 10 लाख भनेको पुगेन, त्यो चाहिँ अब कस्तो भन्दा 8 लाख त हामीले 2 वर्ष अगाडि नै प्राप्त गरिसकेका हौँ। त्यसलाई चाहिँ 12-15 लाखको लक्ष्य राखेर अलिकति जानुपर्छ। पर्यटनको सम्भावना छ हामीसँग,
छुट्याएर भनेको छ नि, फेरि 2073लाई चाहिँ आन्तरिक भ्रमण वर्ष भनेको छ।
त्यो त नारा हो, त्यो नारा हो। आन्तरिक भ्रमणमा क्रमशः मान्छेहरूको एउटा चेतना र प्रवृत्ति अलिकति बढ्दो छ होइन, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाने चाहिँ यो बढ्दैछ, त्यो त्यति सार्थक नहोला। अब
यो चाहिँ नभने भए नि हुन्थ्यो, बरु सबै एफोर्ट चाहिँ अबको 2 वर्षपछिको दिनलाई लागू गर्दा भए नि हुन्थ्यो।
नै हो, आन्तरिक पर्यटनमा हामीले धेरै गर्न सक्ने सम्भावना देखिन। हाम्रो मुख्य लक्षित समूह भनेको चाहिँ विदेशी पर्यटनै हो। त्यसले यो भिजिट नेपाल 2018 भन्नेमा चाहिँ म आशावादी छु।
तपाईँ त्यति बेला सरकारले तात्कालीन जो नेतृत्वमा हुन्छ उसले विज्ञता खोज्यो भने होइन, बडो
म त खुसी हुन्छु। त्यतिखेर पनि त सरकार त धेरै परिवर्तन भए, 4-5 वटा सरकार हामीले बेहोर्यौँ, तर त्यो कार्यक्रमलाई सबैले एउटा भनौँ न निरन्तरता दिए। त्यस्तो किसिमको माहौल चाहिँ हामीले बनाउनुपर्छ।
कक्षा 12 सम्मको शिक्षालाई अनिवार्य र निःशुल्क बनाउने र हामीले सुरुमा भनेका थियौँ अब सर्टिफिकेट ब्याङ्कमा धितो बन्ने,
हजुर,
अर्थात् शैक्षिक लोन दिने, यो कति महत्त्वाकांक्षी छ?
महत्त्वाकांक्षी नै मान्नुपर्छ यसलाई, आवश्यक पनि हो, महत्त्वाकांक्षी पनि हो। र अब यस्तो बेलामा चाहिँ राज्यले अब यो अर्थशास्त्रका सिद्धान्त त्यति पढ्दैन कि अब शिक्षा भन्ने कुरो अब राज्यको एउटा दायित्वभित्र राखेर एउटा चाहिँ राजनीतिक सपनालाई व्यवहारमा अनुवाद गर्नको लागि ल्याइएको कार्यक्रम हो जस्तो मलाई लाग्छ।
युवा स्वरोजगार कोषको अर्को नाम हो यो,
त्यस्तै स्वरूपमै बुझ्दाखेरि ठिक हुन्छ जस्तो मलाई लाग्छ। त्यो
कार्यकर्ता भरण पोषण गर्ने
अब राजनीतिक प्रकृतिको र वितरणमुखी कार्यक्रम हो। त्यसको नतिजा चाहिँ अब हामीले यस्ता अस्थिर सरकारले कार्यान्वयन गर्दाखेरि त्यसबाट धेरै ठुलो प्रतिफल आउँछ भनेर म आशावादी हुन सक्दिनँ।
होइन, जुन महत्त्वाकांक्षाका साथ बाबुरामजीले युवा स्वरोजगार कोष सुरु गर्नुभयो त्यसको जुन प्रकारको हालत र हविगत देखियो भन्न सकिएला नि, कार्यान्वयनमा आएको छैन।
हो, हजुर,
तथापि
होइन, यसको प्रकृतिले त्यस्तै त्यस्तै नै देखाउँछ।
फेरि माग गर्दा पनि अन्य यो सरकारको नेतृत्व गर्ने दलको भातृ सङ्गठनले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सरकारका प्रधानमन्त्री, अर्थमन्त्रीलाई विज्ञप्ति बुझाउँदा उहाँहरूले वचनै दिनुभएको थियो अरे।
होइन, विद्यार्थी सङ्गठनको लामो समयदेखिको माग हो। अब झट्ट हेर्दाखेरि राम्रो पनि छ र यसलाई भनौँ न प्रभावकारी बनाउन अलिकति अब चाहिँ राज्यले पहल गर्ने हो र यसलाई हामीले आर्थिक भन्दा पनि राजनीतिक कार्यक्रमको वर्गमा राखेर विश्लेषण गर्नुपर्छ।
यो नीति तथा कार्यक्रम बनाउँदाखेरिमा राष्ट्रपतिको पनि केही भूमिका भएछ होइन, उहाँसँग नि सुझाव मागिएछ। मैले किन भने तपाईँले पक्का बुझ्नु होला, किनभने त्यहाँ चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रम चाहिँ घोषणा गरिएको छ
नाम आयो। अब प्रायः यो होइन सरकारकै हाम्रो चाहिँ यो जुन किसिमको शासन प्रणाली छ त्यसमा प्रधानमन्त्री पद्धति नै हो र प्रधानमन्त्रीले जे लेखेर दिने त्यही नै पढिदिने हो होइन। बाहिरबाट भित्र कन्सल्ट गरियो भने राम्रै गरियो जस्तो मलाई लाग्छ।
होइन। जस्तै डाक्टर रामवरण यादव राष्ट्रपति हुँदाखेरिमा राष्ट्रपति चुरे संरक्षण तराई मधेस आयोजना जो हामीले सुरु गऱ्यौँ नि होइन, उहाँ वातावरण संरक्षणमा इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो डाक्टर साहब।
हजुर हजुर, हो
त्यस्तै अहिले चाहिँ लैङ्गिक विभेद नगरौँ, तर लैङ्गिक हिसाबबाट त विद्यादेवी भण्डारी महिला हो नि होइन, उहाँले त्यसलाई चाहिँ आफूले पढ्दाखेरिमा आफ्नो पनि केही रिफ्लेक्सन होस् भन्ने चाहने कुरालाई मैले नकारात्मक भने होइन।
हो हो। त्यो कस्तो छ भन्दा यो राज्य प्रमुखहरूको होइन एउटा सेरेमोनियल उपस्थिति चाहिँ वातावरणको विषयमा, जङ्गल संरक्षणको विषयमा, सामाजिक सेवामा अनि पिछडिएका जनजातिहरूको चाहिँ उत्थानको विषयमा, महिलाको विषयमा त्यो अन्तर्राष्ट्रिय प्रचलन पनि भएको हुनाले मैले त्यसलाई राम्रै मानेको छु। त्यो ठिकै हो।
अब अन्तमा समग्रमा तपाईँलाई मैले पूर्व मन्त्री पनि होइन, पूर्व प्रशासक पनि होइन, कविजी पनि होइन, एउटा म्याथमेटिक्स टिचर भनेर नयाँ परिचय दिएर तपाईँ यो नीति तथा कार्यक्रमलाई अङ्क दिनुहोस् भनेर तपाईँलाई उत्तर पुस्तिका छोडिदिएँ भने के गर्नुहुन्छ तपाईँ?
होइन, मैले यसलाई यो नीति कार्यक्रमलाई म पहिले भन्छु नम्बर दिनुभन्दा अगाडि कि एउटा यो चाहिँ आर्थिक विकासको होइन यो खाका मात्रै होइन कि यो चाहिँ राजनीतिक, सामाजिक र आर्थिक दस्तावेज हो जसलाई सरकारले आगामी दिनहरूमा कार्यान्वयन गर्ने एउटा चाहिँ प्रतिबद्धता गरेको हुन्छ।
म तपाईँलाई सजिलो बनाउँछु तिनवटा कुरा।
हजुर,
एउटा, राष्ट्रिय योजना आयोगले बनाउने बजेट सिलिङ सहितको कार्यक्रमको अध्ययन, दोस्रो सरकारको नीति तथा कार्यक्रम, तेस्रो सरकारले प्रस्तुत गर्ने बजेट होइन, अझै त्यही अनुसार अर्थतन्त्रलाई धान्नका लागि तत्काल राष्ट्र ब्याङ्कले गर्ने मौद्रिक नीति, यी कुरा जोडिने नै हो।
हो, हजुर हजुर, हो, हजुर, हो हो
तथापि यो राजनीतिक दस्तावेज बढी हो, यसको चाहिँ तपाईँलाई अङ्क परीक्षण गर्न दिएको।
हो। अब अङ्क परीक्षण गर्दा यसो छ, अब हामीले चाहिँ भनौँ न यो यी कुराहरू तबसम्म कार्यान्वयन हुँदैन जबसम्म यो कुरालाई हाम्रो आगामी बजेटमा राम्ररी प्रतिबिम्बित गराइँदैन।
अहिले ग्रेडिङकै सिस्टम छ छन त,
त्यसले त्यो हेर्न बाँकी छ। तर यो नीति सरस्वती कागजमा हेर्दाखेरि र मलाई चाहिँ भनौँ न अब चाहिँ परीक्षकै बनाउनु पऱ्यो, नम्बर दिन लाउनु भने म यसलाई चाहिँ 80 नम्बर दिन्छु।
भनेपछि त यसले त डिस्टिङसनै ल्यायो नि,
यो डिस्टिङसन ल्याउने डकुमेन्ट हो। नीतिगत हिसाबले कागजी रूपले हामीले सरसर्ती हेर्दाखेरि व्यवहारिक पक्षलाई हामीले बिर्स्यौँ, इम्प्लिमेन्टेसनको पार्टलाई टोटल्ली बिर्सिने हो भने यसलाई 80 नम्बर दिँदाखेरि
किनभने तपाईँ र म नीति तथा कार्यक्रम सार्वजनिक भएको भोलिपल्ट कुरा गर्दैछौँ।
भोलिपल्ट यो 80 नम्बर पाउने खालको डकुमेन्ट हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
शङ्कर कोइराला आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो। पूर्व अर्थमन्त्री हुनुहुन्छ, कवि हुनुहुन्छ, पूर्व प्रशासक हुनुहुन्छ। उहाँसँगको यो संवादमा सरकारको नीति तथा कार्यक्रम भर्खरै सार्वजनिक भएको छ, यसलाई सरकारको बजेटले सम्बोधन गर्नुपर्छ र कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण छ। किनभने विगतमा हामीले पुँजीगत खर्च 18-20% भन्दा खर्च गर्न नसकेको अवस्था छ, आर्थिक वृद्धि दरको अवस्था त्यस्तै छ। सरकारले भूकम्पपछिको पुनर्निर्माणमा 2.98% मात्रै रकम खर्च गरेको दृष्टान्त पनि छ। यी सबैका बीचमा जो नारामुखी र लोकप्रिय कार्यक्रमहरू बाहिर आएका छन्, यसको कार्यान्वयनमा सरकार र राजनीतिक दल उदासीन नबनुन्। यस सन्दर्भसँगैको विशेष संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।